र रोशनज्यू, अहिले जुन मुख्यमन्त्रीले अस्ति प्रेस विज्ञप्तिमा एउटा निर्णय लिनुभएको थियो है, 32,000 नयाँ टिचर्सहरूको नियुक्तिबारे है, र यो बारे हजुर के भन्न चाहनुहुन्छ? हाम्रो दर्शकवृन्दहरूलाई अलिकति विस्तृत जानकारी गराइदिनुहोस्।
हेर्नुहोस्, जुन प्रकारले मिस ममता ब्यानर्जी बङ्गालका माननीय मुख्यमन्त्रीले 32,000 प्राइमेरी र अप्पर प्राइमेरी शिक्षक नियुक्ति घोषणा गर्नुभएको छ होल बङ्गालमा, त्यो हामी स्वागत जनाउँदछौँ। र जहाँसम्म जिटिए छ, जिटिएमा पनि शिक्षक नियुक्ति हुनुपर्छ, यो हामी चाहन्छौँ। तर यहाँनिर जुन चाहिँ टेट एक्जाम 14 तारिक फेब्रुअरीमा त्यसताकका जिटिएका बोर्डले गराएको थियो, प्राइमेरी स्कुल बोर्डले गराएको थियो, त्यसमा चाहिँ म के भन्नु चाहन्थ्यो भने त्यति बेला पार्था च्याटर्जी एडुकेसन मिनिस्टर हुनुहुन्थ्यो र उहाँसँग हामीले 15 तारिकको दिन भेटेको थियौँ कलकत्तामा 15 फेब्रुअरीमा।
हजुर।
र त्यति बेला उहाँले के भन्नुभयो भने यो टेट भ्यालिड छैन, गभर्मेन्टको नोमिनी छैन र त्यसले गर्दाखेरि यहाँनिर त्यसताकको जिटिएको बोर्डले फर्जी टेट गरायो इलेक्सनको प्रलोभनमा है, इलेक्सनको लागि आज एउटा फर्जी टेट गरायो। त्यो टेटको कुनै भ्यालिड छैन, भ्यालिडिटी छैन, गभर्मेन्टको नोमिनी हुनुपर्थ्यो, त्यसमा नेसनल काउन्सिल अफ टिचर्स एडुकेसनको नोमिनी हुनुपर्थ्यो, त्यो टाइपको केही पनि थिएन। स्कुल बोर्डले गरायो, गभर्मेन्टले गराउनु पर्ने कुरा स्कुल बोर्डले गरायो। र त्यसले गर्दाखेरि अब यहाँनिर मिस ममता ब्यानर्जीलाई हाम्रो माननीय अध्यक्षले चिठी लेख्नुहुँदैछ जुन प्रकारको 32,000 शिक्षक नियुक्तिको बारेमा, र त्यसमा पहिला बङ्गालमा टेट भइसकेकोहरूको नियुक्ति गरिन्छ कि फ्रेस कुनै गरिन्छ, त्यो चाहिँ हामी असमञ्जमा छौँ। जिटिएमा प्राइमेरी स्कुलमा खालि 656वटा भ्याकेन्सी, जब म एडुकेसनको सभासद थिएँ त्यति बेला एडुकेसन डिपार्टमेन्ट क्यालकाटासँग पत्रचार गरेर उहाँको मिनिस्टरहरूलाई भेटेर त्यति बेला 656वटा पोस्ट स्याङ्सन भएको थियो र त्यही आजसम्म 656वटाकै कुरा चलिरहेको छ। र त्यही प्राइमेरीमा 656को कुरा आउँछ कि केही अझै वृद्धि भएर जान्छ, यो कुराहरू हामी असमञ्जमा छौँ। र हामी चाहन्छौँ मिस ममता ब्यानर्जीले यो दार्जिलिङ पहाडमा पनि र जिटिए एरियामा पनि शिक्षक नियुक्ति गर्दाखेरि यहाँ पनि शिक्षक नियुक्ति गरिदिया जाओस् र यसको लागि आवश्यक के के गर्नुपर्ने त्यो कदम हामीले अगाडिबाटै जानकारी पायो भने यहाँनिर सम्बन्धित विभागहरूले त्यो माथि कार्य गर्नेछ।